छ। त्यो रोग भनेको के हो त भन्दा क्रोध रूपी रोग। पक्कै पनि यो संसारमा हरेक रोगका उपचारहरू छन्, औषधिहरू छन्। त्यही भएर आज तिमी क्रोधित छौ, तिम्रो क्रोध रूपी रोगको कारण के हो? बिना कारण मैले उपचार गर्न सक्दिनँ। हे देवी, म चाहन्छु तिमीलाई प्रिय गराउन सकौँ। कस्य वापि प्रियं कार्यं, के गरेर तिमीलाई खुसी बनाउन पाए हुन्थ्यो म सोचिरहेको छु। तिम्रो प्रसन्नताको लागि म हर कर्म गर्न तयार छु। कैकेयी, तिमीलाई के भयो? कमसे कम कारण त बताऊ रिसको। यो सुनेपछि अब कैकेयी माताले भन्न लाग्नुहुन्छ, प्रतिज्ञां प्रतिजानिष्व यदि त्वं कर्तुमिच्छसि अथ ते व्याहरिष्यामि यथाभिप्रार्थितं मया। हे महाराज, हजुर मलाई खुसी बनाउन चाहनुहुन्छ भन्दा हो, म तिमीलाई खुसी बनाउन चाहन्छु कैकेयी। जे उपाय गरेर हुन्छ, म मरेर हुन्छ, तर तिमीलाई खुसी बनाउन चाहन्छु देवी। यस्तो वचन दिएपछि मन्थराले कैकेयीले भन्न लाग्दछिन्, हे महाराज, यदि हजुरले मलाई वास्तवमै खुसी बनाउन चाहनुहुन्छ भने हजुरले प्रतिज्ञा गर्नुहोस् कि मैले जे माग्छु त्यो हजुरले दिनुहुनेछ, प्रतिज्ञा गर्नुहोस्। राजा दशरथ भन्नुहुन्छ, हे कैकेयी, तिम्रो खुसीका लागि म के गर्दिन होला, सबै गर्न तयार छु। अवलिप्तेन जानासि त्वत्तः प्रियतरो मम। तिमीलाई थाहा छ नि, मेरो अत्यन्तै प्रिय पात्र भनेको श्रीराम। म सारा संसारलाई त्याग्न सक्छु तर श्रीरामलाई त्याग्न सक्दिनँ, यो कुरा पनि तिमीलाई थाहा छ। राम बिना म एक क्षण पनि जीवित रहन सक्दिनँ। त्यही भएर हे कैकेयी, बलमात्मनि पश्यन्ति न विशङ्कितुमर्हसि करिष्यामि तव प्रीतिं सुकृतेनापि ते सपे। म कसम खान्छु, तिनै रघुनन्दन श्रीरामको म कसम खान्छु कि तिमीले जे वरदान माग्छौ म तिमीलाई दिन्छु कैकेयी, जे मागे पनि दिन्छु, मेरो प्राण माग्छौ भने पनि दिन्छु। यो वचन दिनुभयो राजा दशरथले। भनिएको छ आमा, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। छोरा मान्छेको भाग्य कस्तो हुन्छ भन्ने कुरा भगवानले पनि बताउन सक्नुहुन्न रे। किन त भन्दा छोरा मान्छेको भाग्य छोरी मान्छेको हातमा हुन्छ रे। त्यही भएर विवाह पश्चात छोरा मान्छेको जीवन सुखी हुन्छ कि दुःखमय हुन्छ भन्ने कुरा त्यो एउटी नारीले नै तय गर्ने हो, भगवानले पनि बुझ्न सक्नुहुन्न। त्यही भएर देवी भागवतमा भनिएको छ, नारीहरूको धेरै विश्वास नगर्नु। रामचन्द्र भगवानको मन नदुखाउनु होला आमा हौ। देवी भागवतमा प्रश्न बताइएको छ, नारीहरूको अतिशय विश्वास नगर्नु र गोप्य कुरा नारीहरूलाई नभन्नु भनिएको छ। किन थाहा छ? आज दशरथ महाराजले प्राण त्याग्नुभयो, कारण को बनिन्? कैकेयी। दशरथ राजाको प्राणलाई अपहरण गर्नेवाली कैकेयी बनिन्। यस्ता कैयौं इतिहासहरू शास्त्रमा छन्। त्यही भएर नारी चरित्रम पुरुषस्य भाग्यम, नारीको चरित्र नै पुरुषको भाग्य हो। नारीले जस्तो व्यवहार गर्दछिन् पुरुषले त्यस्तै भाग्यलाई प्राप्त गर्न सक्दछन्। आज वचन दिनुभयो दशरथ महाराजले। दशरथ महाराजले कैकेयीलाई वचन दिनु दशरथ राजाको सबैभन्दा ठुलो भूल भयो। कैकेयीलाई वचन दिनुभयो, म दिनेछु, रामको कसम म तिमीले जे माग्छौ त्यो दिनेछु, वचन दिनुभयो। सोही अनुसार कैकेयी माताले वरदान माग्नुहुन्छ। के भन्नुभयो? अभिषेक समारम्भो राघवस्योपकल्पित अनेनैवाभिषेकेन भरतो मेऽभिषिच्यताम्। कैकेयी माताले दशरथ राजालाई कमजोर बनाएर दुई वरदान माग्नुहुन्छ। कुनै समय देवासुर संग्राम भएको थियो, देवता र दैत्यको युद्ध भएको थियो। देवता र दैत्यको युद्धमा राजा दशरथ पनि देवताको पक्षबाट युद्ध लडिरहनु भएको थियो। युद्धमा एक यस्ता दैत्य थिए जसले देवताहरूलाई हराइरहेका थिए। दशरथ महाराज पनि युद्ध गर्दा गर्दै त्यही रथमा नै अत्यन्तै रगतले शरीरभरि परिपूर्ण भएर राजा दशरथ बेहोस हुनुभयो। दशरथ राजा युद्धमा जब बेहोस हुनुभयो, कैकेयी रानी त्यस रथको सारथी बनेकी थिइन्। राजा दशरथ जुन रथमा चढेर युद्ध गर्दै हुनुहुन्थ्यो त्यो रथ हाँक्नेवाली कैकेयी महारानी थिए। त कैकेयी रानीले राजा दशरथको अब मृत्यु हुन्छ भन्ने थाहा पाएपछि रथलाई त्यहाँबाट घुमाएर अन्यत्र लिएर जान्छिन् र राजा दशरथलाई जीवित बनाउँदछिन्। यो कुरा थाहा पाएपछि राजा दशरथ जब होसमा आउनुहुन्छ त राजा दशरथले कैकेयीलाई वचन दिनुहुन्छ। त्यही भएर नारीलाई गोप्य कुरा नभन्नु, वचन पनि नदिनु। श्याम सुन्दर भगवानको नारी माताको कारणले महाभारतको युद्ध भयो। यदि कुन्ती माताले कर्ण तिमी मेरो छोरा हौ भनेर भन्दैकी थिइन् भने दुर्योधनले महाभारतको युद्ध गर्ने प्रयास नै गर्दैनथे। कर्णको सहारामा दुर्योधनले महाभारतको युद्ध लडे आमा। त्यही भएर नारी बडो सावधान हुनुपर्ने तत्त्व हुन्। नारी सदैव गौरी बन्नुपर्छ। नारी कहिले पनि काली बन्नु हुँदैन। नारी सहनशील बन्नुपर्छ। नारी भनेको धरती हो, नारी भनेको क्षमा हो, नारी भनेको सहनशीलता हो, नारी भनेको दया हो, नारी भनेको प्रेम हो। नारी भनेको नारीको शरीर मात्रै होइन आमा। श्रृङ्गार गर्ने मात्रै नारीको स्वरूप होइन। नारी भनेको त धरती, खने पनि सहनु पर्ने, थुके पनि सहनु पर्ने, खनेर थुकेर विभिन्न प्रकारले कष्ट दिँदा पनि वृक्ष बनाएर फुल फुलाइदिनु पर्ने जिम्मेवारी नारीमा छ। गोविन्द भगवानको। त्यही भएर नारीलाई गोप्य कुरा केही पनि राख्न नसकुन् भनेर जब धर्मराज युधिष्ठिरले श्राप दिनुभयो त्यति बेलादेखि नारीको पेटमा केही रहँदैन। दुःख पोखिन्छ नि, पोखिँदैन आमा? कहिलेकाहीँ दुःख पोख्न मन लाग्छ नि, कसैलाई भनिन्छ नि। कसैले विश्वास गरेर तपाईलाई दुःख पोखेको छ भने एक ठाउँको कुरा लगेर अर्को ठाउँमा लगाउनु पनि ठुलो अपराध हो। त्योभन्दा ठुलो पाप अन्त कहीँ पनि छैन। चुक्लीखोर भन्छन् यसलाई। कहिले पनि नारीहरूले याद गर्नुहोला, जुन कुरा जहाँ सुनिन्छ नि त्यो कुरोलाई त्यहीँ छोडेर हिँड्ने बानी गर्नुहोस् आमा। एक ठाउँमा सुनेको कुरा अर्को ठाउँमा गएर भन्ने, नभन है भन्यो, फेरि अर्कोलाई पनि भन्यो नभन है भन्यो। बाबाहरूको स्वभाव यस्तो हुँदैन। तर हामी नारीहरूको कमजोरी के छ त भन्दा यताको कुरा उता र उताको कुरा उता पारेर घर झगडा गराइदिने। सासु आमा छोरा आउने बित्तिकै तेरी श्रीमती यस्ती छिन् भन्न थाल्छिन्, उता श्रीमती तेरो आमा यस्तो हुनुहुन्छ भनेर भन्न लाग्छिन्। अनि त्यो छोरा मान्छे के गर्छ, आमासँग पनि रिसाउँछ, श्रीमतीसँग पनि रिसाउँछ, अन्तिममा आफै दुखी भएर एक्लै बस्छ। त्यो रिसको कारण को बन्यो त भन्दा एउटी नारी। त्यही भएर नारीले कहिले पनि जे कुरा जहाँ सुनिन्छ त्यो त्यहीँ छोडेर हिँड्ने बानी गर्नुपर्छ है। यो सुधार गर्न पर्ने तत्त्व नारीमा। एक ठाउँमा एकजना राजाले खीर पकाउनु भएछ खुल्ला आकाशमुनि। त्यो खीर कसको लागि थियो त भन्दा ब्राह्मणहरूलाई भोजन गराउनको लागि बनाइएको थियो। अनि एउटा चिल आकाश मार्गबाट उडेर आयो। त्यो चिलले चाहिँ अत्यन्तै विषालु सर्पलाई समातेर राखेको रहेछ आफ्नो मुखमा। त्यो चिलले सर्पलाई समातेको कारणले त्यो सर्पले अक्सिजन लिन पाएन, उसलाई गाह्रो भयो। अनि उसले चाहिँ विषलाई के गरिदियो त भन्दा ओगलिदियो, उल्टी गरिदियो। आकाश मार्गबाट विषलाई उल्टी गर्दा त्यो विष आएर चाहिँ खीरमा पर्यो। भक्तवत्सल भगवानको त्यो विष जब खीरमा पर्यो, पकाउनेवालालाई पनि थाहा छैन खीरमा विष छ भन्ने कुरा, कसैलाई थाहा भएन खीरमा विष छ। ब्राह्मणहरू आउनुभयो, 108 ब्राह्मण भोजन गर्नका लागि। त्यो चलन भएको भए त एक दुई मात्रै ब्राह्मणको हत्या हुन्थ्यो। आज भोलिको चलन के हुन्छ? पकाऊ पकाऊ, जसले भ्याउँछ उसैले खाऊ खाऊ, आफूलाई मन लागेको थप राखिदेऊ, फेरि अर्को आएर खाऊ, चलन हुन्छ नि परिवारमा। तर याद गर्नुहोला, पारिवारिक रूपमा सबैजना सँगै बस्ने, सबैजनाले सँगै पस्किने, सबैजना मौन बसेर खाने अनि सबैजना सँगै उठ्ने बानीले घरमा राम्रा गुणहरू भित्र्याउँदछन्। एउटा खायो, अर्को खाइरहेको छ, अर्को उठेर हिँडिदिन्छ, यस्तो गर्नु हुँदैन। सबैजना सँगै बस्ने, सबैजना सँगै उठ्ने अनि बल्ल हात धुने, यो हाम्रो सनातन संस्कार हो। नीलाचल निवासाय नित्याय परमात्मने। पानी हातमा लिएर भोजनलाई परिक्रमा गराएर थोरै पानी ग्रहण गरेर प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, स्वाहा स्वाहा गर्दै पञ्च प्राणलाई पहिला पूजन गरेर बल्ल भोजन गर्ने। श्याम सुन्दर भगवानको। अब 108 ब्राह्मण बस्नुभयो, सबैलाई भोजन पस्कियो। ब्राह्मणहरूले भोजन खीर ग्रहण गर्नुभयो। केही समय पश्चात ब्राह्मणहरू भोजन खाँदा खाँदै खाँदा खाँदै त्यसमा त के थियो? विष थियो। ब्राह्मणहरू 108 ब्राह्मणको मृत्यु भयो। गोविन्द भगवानको। अब धर्मराजले विचार गर्नुभयो, जसले खीर खुवायो त्यो पापी हो कि होइन होला भन्नु त? जसले खीर खुवायो त्यो व्यक्तिलाई ब्रह्म हत्या लाग्ने हो यहाँ? होइन, किनकि उसलाई थाहै छैन, ऊ त अन्जानमा छ, उसले त मिठो खीर बनाएको थियो, अन्जानवश खीरमा विष परेको थियो। धर्मराजले सोच्नुभयो पाप र पुण्य त नभोगी सकिँदैन, अब यो पाप कसलाई भोगाउने? यो पाप त्यो सर्पलाई भोगाउने हो? होइन, सर्प पनि अन्जान छ, उसलाई के थाहा त्यहाँ खीर छ, मैले उल्टी गरेपछि खीरमा पर्छ, ब्राह्मण मर्छन् भनेर विष हालेको होइन। त्यही भएर त्यो अपराध सर्पलाई पनि लागेन। त्यो अपराध चिललाई दिने हो त भन्दा होइन, चिललाई पनि यो कहिले सोचमा आएको थिएन कि म सर्प समातेर लान्छु, यसले विष उल्टी गर्छ, खीरमा विष भर्छ, ब्राह्मण मरुन् भनेर चिल पनि गएको होइन। अब यो पाप कसलाई भोगाउने त भन्दा धर्मराज बडो चिन्तितमा हुनुहुन्थ्यो, चिन्तितमा हुनुहुन्थ्यो, चिन्तितमा हुनुहुन्थ्यो। यतिकैमा एक दिनको कुरा हो, त्यो नगरीमा हल्ला फैलिन लाग्यो, ए राजाको दरबारमा त ब्राह्मणहरू मरे अरे। कसले मार्यो भन्दा राजाले। अब सबैले एक आपसमा के गर्न लागे त भन्दा चुग्लीखोर गर्न लागे, कुरा लाउन लागे। ए तँलाई थाहा छ राजाले त खीरमा विष खुवाएर ब्राह्मण मारेछन्। एउटाले भन्यो मलाई आज्ञा दिनुहोला, म वनवास जान्छु। कौशल्या माताले भन्नुभयो, हे बाबु, हे राम, जहाँ तिम्रो बास हुन्छ त्यहीँ म बस्छु। श्रीरामले भन्नुहुन्छ, होइन माता, सबैभन्दा ठुलो धर्म भनेको नारीको लागि पति सेवा, पुत्र सेवा भन्दा पनि महान धर्म भनेको नारीको लागि पतिको सेवा। पतिव्रता नारीमा ठुलो शक्ति हुन्छ, त्यही भएर हजुर यहीँ बस्नुहोस्, राजा दशरथको सहारा बन्नुहोस्, म वनमा जान्छु। लक्ष्मणजी पनि साथमै भगवान श्री रामसँग अगाडि बढ्नुभयो। भन्नुहुन्छ, मेरो त नाम नै लक्ष्मण, जसको मनको लक्ष्य रामका चरणको सेवा गर्ने हुन्छ उसैको नाम हो लक्ष्मण। मेरो त मनको उद्देश्य नै रामको सेवा गर्ने हो, त्यही भएर म पनि वनवास जान्छु। सीता माताले भन्नुभयो, मेरो पिता जनकले मलाई कन्या दान गर्ने बेलामा भन्नुभएको थियो, पति झुपडीमा बस्दा हे सीता तिमी पनि झुपडीमा बस्नु, पति दरबारमा बस्दा हे सीता तिमी पनि दरबारकी रानी भएर बस्नु, तर पतिलाई वनमा राखेर तिमी महलमा नबस्नु, पतिलाई भुइँमा राखेर तिमी उच्च आसनमा नबस्नु। यही हो पतिको नारीको सबैभन्दा ठुलो धर्म। पति उठ्नुभन्दा पहिला उठ्नु, पति शयन गरिसकेपछि शयन गर्नु, पतिको सेवा गर्नु, पतिको समीपमा नहुँदा श्रृङ्गार नगर्नु, यो पतिव्रता नारीको धर्म हो। पति विदेशमा हुनुहुन्छ भने नारीले स्वदेशमा श्रृङ्गार गर्नु हुँदैन, यो शास्त्रले निषेध गरेको कुरा हो है आमा। लक्ष्मी नारायण भगवानको। पति विदेशमा छन्, पत्नीको साथमा छैनन् भने पत्नीले श्रृङ्गार नगर्नु। श्रृङ्गारको नाममा दुई चिज लगाउनु, एउटा सिन्दुर, एउटा पोते। यदि पति साथमा छैनन्, विदेशमा छन् भने नारीले गाजल लगाएर सोह्र श्रृङ्गार गरेर गाउँमा डुल्नु हुँदैन। यो पतिव्रता नारीको धर्म हो। परपुरुषलाई देख्दा दाजुभाइको भावले देख्नु यो पतिव्रता नारीको धर्म हो। म पनि श्रीराम हे प्रभु, हे स्वामी, हे राघवेन्द्र, हजुरसँगै जान्छु, जहाँ हजुरको बास होला त्यहीँ म पनि जान्छु भन्दै सीता माता पनि पछि लाग्नुहुन्छ। कैकेयी माताले सीता माताको लागि वल्कल वस्त्र प्रदान गर्नुहुन्छ। अब सीता माताले पनि वल्कल वस्त्र धारण गर्नुभयो। राजा दशरथले सुमन्त्रलाई बोलाउनुहुन्छ। राजा दशरथ भन्नुहुन्छ, हे सुमन्त्र, रथमा लिएर जाऊ, श्रीरामलाई केही समय वनको परिक्रमा गराऊ र फिर्ता लिएर आऊ। मन्त्री सुमन्त्रले श्रीराम प्रभुलाई रथमा राखेर अब रथ अगाडि बढ्दछ। बिस्तार बिस्तार रथ तमसा नदीको किनारमा पुग्दछ। रामचन्द्र भगवानको। सारा प्रजाले के विचार गरे भने जहाँ रामको वास हुन्छ त्यही नगरी अयोध्या। अयोध्या भनेको जहाँ युद्ध हुँदैन त्यो ठाउँलाई अयोध्या भन्छ कि। सबै प्रजाले के भने मेरो राज्य मलाई चाहिन्छ, यसलाई दिनु हुँदैन भनेर झगडा गर्ने ठाउँको नाम अयोध्या होइन। जहाँ रामको वास हुन्छ त्यही हो अयोध्या। त्यही भएर राम वनमा बस्नुहुन्छ भने हामी पनि वनमै बस्छौँ र वनलाई अयोध्या बनाउँछौँ भन्दै सारा प्रजाहरू भगवान श्री रामको जय जयकार गर्दै गर्दै तमसा नदीको किनारमा पुग्दछन् र रातको समयमा भगवान श्री रामको विभिन्न प्रकारका यस मङ्गल कीर्तिहरू गान गर्दै गर्दै त्यस रातमा सबै प्रजाहरू अब भगवानको जय जयकार गर्दै मङ्गल गान गर्न लाग्दछन्। आउनुहोस् हामी पनि एउटा दिव्य भजनको साथमा अनि अन्य कथामा अगाडि बढ्नेछौँ। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, बालमुकुन्द भगवानको।
जय हरे राम राम भनिदिने दुई दिने यो चोला राम मनैमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा, भनिदिनु होला मरिजाने मरिजाने दुई दिने यो चोला राम मनैमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा।
सबैले ताली बजाउँदै सेवा गरौँ। जय हो।
हे राम राम जपेर गर्ने हो जन्म भयो, हे जन्म भयो अवश्य मर्ने हो राम मनैमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा, जपेर गर्ने हो जन्म भयो, यो जन्म भयो अवश्य मर्ने हो राम मनैमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा।
श्री राधे।
लगाऊ है सबैले प्रभु चरणमा, भोलि नै फल्छ धर्म गरे, ओ धर्म गरे, समाजमा नाम चल्छ राम मनैमा। चित्त लगाऊ है सबैले प्रभु चरणमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा। रे देख्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा, ए जान्न भन्दा लैजान्छ कालैले राम मनैमा। चित्त लगाऊ है सबैले प्रभु चरणमा, छेक्यो नि जालैले जान्न भन्दा, ए जान्न भन्दा, ए लैजान्छ कालैले राम मनैमा। चित्त लगाऊ है सबैले प्रभु चरणमा, चित्त लगाऊ है सबैले प्रभु चरणमा। रे राम तिम्रो सम्झना अति भो अब हाम्रो, ए अब हाम्रो सप्रने मती भो राम मनैमा। चित्त लगाऊ है सबैले प्रभु चरणमा, सम्झना अति भो अब हाम्रो, ए अब हाम्रो सप्रने मती भो राम मनैमा। चित्त लगाऊ है सबैले प्रभु चरणमा, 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 चित्त लगाऊ है सबैले प्रभु चरणमा। हरे।
रात विश्राम गर्नुहुन्छ। रातको समयमा भगवानका केही नाम स्मरणहरू गरेर सबै प्रजाहरू शयन गर्दछन्। आमा, जुन भगवानको नाम एकैछिन सम्झिँदा त हामीलाई निद्रा लाग्छ, कतिको याद छ कथामा जो निद्रा लाग्छ नि त्यति मिठो निद्रा घरमा लाग्दैन। याद होला हजुरहरूलाई। भगवानको कथा सुन्दा र भगवानको नाम सम्झिँदा त यति आनन्द आउँछ भने साक्षात् भगवानसँग बसेका अयोध्यावासीलाई कति आनन्द थियो होला। सबै निदाए, भगवान श्रीरामलाई निद्रा छैन। किन त भन्दा श्रीरामले विचार गर्नुभयो, मेरो भाइ भरत जब राजा बन्दछन् भने प्रजा बिनाको राजा कसरी भइन्छ? म त वनवासी हुनको लागि आएको, म त साधनाको लागि आएको। साधनाको लागि हमेसा एक्लै हुनुपर्छ। परिवारको माया, ममता, इष्ट मित्र, नाता, कुटुम्ब सबैको बीचमा बसेर साधना सोचे जस्तो हुँदैन। साधना त एक्लै हुनपर्छ। भागवतमा एउटा कथा आउँछ, एउटी नारीले घरमा आफ्नो लागि आफ्नो हात माग्न आएका केही पुरुषहरूलाई भोजन बनाउनको लागि धानलाई चामल निकाल्नको लागि त्यो धान माड्दै रहेछिन्, कुट्दै रहेछिन् धान। भित्र बसेर धान कुट्दाखेरि बाहिर कन्या माग्न आएका पुरुष पक्षले हातमा चुरा धेरै छन् भने त धान कुट्दा त चुरा बज्ने भयो। चुरा बज्यो भने होइन के आवाज आइरहेको छ भनेर भित्र आयो भने एक मुठी चामल पनि नभएको घरकी कन्यालाई कसले बिहे गर्छ? यो भाव गरेर ती कन्याले कसैले थाहा नपाउन् भनेर सारा चुरा खोलिछिन्, दुईटा मात्रै चुरा लगाइछिन्। दुईटा चुरा लगाएर धान कुट्दा पनि त्यो चुरा चिन्द्रिङ चिन्द्रिङ बजेछ के एक आपसमा। अनि त्यो नारीले एउटा चुरा खोलेर राखिछिन्, एउटा मात्रै चुरा लगाएर धान कुट्दा बल्ल आवाज आएनछ के। अनि दत्तात्रेय महाराजले ती नारीलाई गुरु बनाउनु भयो। गुरु किन बनाउनु भयो त भन्दा जसबाट केही कुरा सिकिन्छ भने उसैलाई भनिने हो गुरु, जसबाट सिकिन्छ उसलाई गुरु मानिने हो। नारीबाट दत्तात्रेय महाराजले के सिक्नु भएछ त भन्दा दुईजना मात्रै पनि एउटा कोठामा बसिन्छ भने बोलिन्छ, साधना गरिँदैन। दुईजना एउटा कोठामा छौँ भने के छ गफ भन्यो, यस्तो छ भन्यो, ओ छ भन्यो, तेरो मान्छे यस्तो भन्यो, मेरो मान्छे यस्तो भन्यो, के गर्यो, यो गर्यो, ऊ गर्यो भने बोलेरै समय जान्छ। तर एक्लै त बोल्ने कुरा आउँदैन, एक्लैमा आवाज आउँदैन। एक्लै बसेपछि के गर्ने त भन्दा मन शान्त हुन्छ, त्यति बेला श्रीराम श्रीराम चिन्तन गर्ने। त्यही भएर दत्तात्रेय महाराजले के विचार गर्नुभएछ भने साधना गर्ने साधकले भिडमा नबस्नु, हमेसा एक्लै बस्नु, बल्ल साधना पूर्ण हुन्छ। कमसे कम बाबा आमा सधैँ एक्लै बस्न नसके पनि व्रतको दिनमा मात्रै भए पनि एक्लै बस्नु, कम बोल्नु के व्रतको दिनमा भोक पनि लाग्दैन, शक्ति पनि सञ्चय हुन्छ, शक्तिको नाश पनि हुँदैन। त्यही भएर व्रतको दिनमा मात्रै किन नहोस् मौन बस्ने अभ्यास गरौँ। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। यसरी श्रीराम भगवानले चिन्तन गर्नुहुन्छ कि म त जङ्गलमा आएको साधना गर्न, यति धेरै प्रजा मसँग बसे भने साधना कसरी हुन्छ? त्यही भएर यो रातमा सबै प्रजा सुतिरहेको बेलामा मैले यो तमसा नदीको किनारलाई पार गर्नुपर्छ भन्ने विचार गरेर भगवानले सुमन्त्रलाई भन्नुभयो, हे मन्त्रीज्यू, हे सुमन्त्र, अब हामी यहाँबाट यी सबै प्रजालाई शयन अवस्थामा छोडेर हामी अगाडि बढौँ। जुन मार्ग जुन दिशातर्फ हामी अगाडि बढ्छौँ त्यो दिशातर्फ यदि बाटो क्लियर भयो, सफा भयो भने यी प्रजाहरू हामीलाई पछ्याउँदै आउन सक्छन् भनेर सुमन्त्रजीलाई घोडा लिएर पूर्व दिशा जाने आज्ञा दिनुभयो। घोडा पूर्व दिशातर्फ गयो, लामो बाटो गएर फर्केर आयो। फेरि त्यही घोडा पश्चिम दिशा गयो, लामो बाटो गएर फर्केर आयो। उत्तर दिशा गयो, लामो बाटो गएर फर्केर आयो। प्रजाहरूले के सोचे त भन्दा सबै दिशातर्फ घोडाको पाइला छ भनेपछि भगवान राम कता चाहिँ जानुभयो त पत्ता लगाउन नसकुन् भन्नको लागि भगवानले यो लीला रचिबक्स्यो। र अब सुमन्त्रजीले भगवान श्री रामलाई रथमा राखेर त्यहाँबाट तमसा नदीको किनार पारी पुर्याउनु भयो। त्यही नजिकै एक श्रृङ्गवेरपुर नाम गरेको नगर थियो। श्रृङ्गवेरपुरमा एक भगवानका परम भक्त आफ्नो सानो नगरी बनाएर राज्य गरेर बस्नुभएको थियो, जसको नाम थियो निषाद राज गुह। भगवान रामका परम भक्त हुनुहुन्थ्यो। श्री रामको चरणमा आफ्नो मनलाई सुम्पिनु भएको थियो उहाँले। यस्तो पावन भक्तको नजिकमा श्री राम प्रभु पुग्नुभयो। राम भगवान टाढैबाट आउनुभएको देखेर निषाद राज गुहले भगवानलाई स्वागत सत्कार गर्न लागे। जल लिएर गए, भगवानका चरण प्रक्षालन गरे, फूल लिएर गए, भगवानको हातमा फूल राखिदिए। भनिएको छ देवताहरूको सामुमा जाँदा खाली हात नजानु जहिले पनि है आमा। देवो राजा गुरु भार्या वैद्यो नक्षत्र पाठक रिक्त पाणिर नगन्तव्यम तत्र कार्यम न सिद्ध्यति भनेको छ। देवताहरूको मन्दिरमा जाँदा खाली हात नजानु, पुष्प भए पनि एउटा लिएरै जानु।
पातै किन नहोस् एउटा लिएरै जानु, खाली हात नजानु। तर त्यो पुष्प चाहिँ अरूले रोपेको फुल चोरेर लिएर गएर नचढाउनु, दोष लाग्छ। अर्काको बारीको, अर्काको बगैँचाको फुल चढाउनु भयो भने तपाईलाई दोष लाग्छ। किन? वृक्ष रोप्नेवाला अर्कै छ, फुल फुलाउनेवाला अर्कै छ, तपाईलाई चढाउने अधिकार कसले दियो? गोविन्द भगवानको। फुल फुलेको छ, यदि बाटोमा कतै फुल भेटाइयो र त्यो फुल भगवानको लागि चढाउन मन लाग्यो भने मैले फुल टिपेँ है भनेर सोधेर मात्रै टिप्नु अरे। जहिले पनि सोधेर, फुल राम्रो फुल छ, लान मन लागिहाल्यो, टिप्न मन लागिहाल्यो, मन त लागिहाल्यो, अब के गर्ने भने त्यो फुल टिप्नु, आफ्नो लागि कहिले पनि फुल नटिप्नु। फुल हमेसा भगवानको लागि मात्रै टिप्नु, आफूलाई सजाउनको लागि, आफूले लगाउनको लागि। अनि फुल टिपेर सुँघ्ने काम नगर्नु, सुँघेको फुल भगवानलाई नचढाउनु। सुँघेपछि फुल अपवित्र हुन्छ, याद गर्नुहोला। फुललाई सुँघ्नु भयो भने अपवित्र हुन्छ। फुल बास्ना हामीले लिने होइन, फुल पहिला टिपेर जतिसुकै सुगन्धित भए पनि पहिला भगवानलाई चढाउने हो।
भव मुरी अमेली आत्मा